नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाईँ तमाम मित्रहरूमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। तपाईँलाई थाहा नै छ, कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै अतीतलाई प्रस्तुत गर्नेछौँ। दुःखका कथा, सुखका कथा, हाँसुका कथा अनि आँसुका कथा कार्यक्रम अतीतका पानाहरूमा हामी प्रस्तुत गर्ने गर्दछौँ। तपाईँको मनभित्र गुम्सिएर रहेका ती घाउहरू, ती अतीतलाई कार्यक्रम अतीतका पानाहरू मार्फत प्रस्तुत गरेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस मेरो रहनेछ। कार्यक्रम अतीतका पानाहरूमा कुमार गौतम उपस्थित भएको छु। तपाईँका कुनै त्यस्ता अतीतका पलहरू छन्, अतीतका घटनाहरू छन् जसले तपाईँलाई बारम्बार दुखाइरहन्छ, पीडा दिइरहन्छ भने पठाउनुहोस् न लेखेर तपाईँका ती अतीतका पानाहरू। हामी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती अतीतलाई समेटेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा भने मैले अमृत दाहालले लेख्नुभएको कथा तपाईँ माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज म कार्यक्रममा तपाईँ माझ प्रस्तुत गर्न चाहन्छु। कथा यसरी सुरु हुन्छ। उसो त काठमाडौँको सहर समसाझै सुनसान भइसक्छ। सडकमा गाडी पातलिन थाल्छन्। मूल सडक र गल्लीका सटर तानेका घार्र गुर्र आवाज आउन थाल्छन्। 9 बज्दा नबज्दै कुकुरहरूको साम्राज्य सुरु भइसक्छ। रातमा काठमाडौँ त जाग्छ, तर अस्पतालका वरपर मात्र। सुनसान सहरमा मानिसहरू गहिरो निद्रामा छन्, तर सजिना भने मध्यरातमा ल्यापटप आफ्नो अगाडि राखेर केही लेख्ने कोसिस गर्दैछ। दिउँसो मात्र उसले इशानसँग सम्बन्ध विच्छेदको पत्रमा हस्ताक्षर गरेर आएकी छे। इशान र उसले सहमतिमै यो निर्णय लिएका थिए। मन नमिल्दा नमिल्दै जीवनलाई निसास्सिने किन बनाउनु भनेर सहमतिमै अलग बाटो हिँड्ने निर्णय लिएका थिए। हस्ताक्षर गर्नुअघि वकिलले दुवैलाई राखेर लामो समय सम्झाएका थिए। वकिलको तर्क थियो, बिहेको परिभाषा नै परित्याग हो, एक अर्कामाथि गरिने परित्याग। जब जीवन नै एक अर्कालाई सुम्पिएको बाचा गरिन्छ भने मतभेद र बेमेललाई गौण मान्नुपर्छ। वकिलले धर्मशास्त्रका कुरा सुनाए, वेदका उदाहरण दिए, धर्म र कर्मबीचको सन्तुलनलाई तुलना गरेर सुनाए। तर दुवै आफ्नो अडानमा अडिग रहे। दुवैले त्यतिखेरै भनेका थिए, जीवनलाई पीडा र पश्चातापमा गुम्साएर अघि बढाउनुभन्दा स्वतन्त्र पंक्षी बनेर कावा खाने हो। अन्तत दुवैले सम्बन्ध विच्छेदको पत्रमा हस्ताक्षर गरे र कानुनी रूपमा अलग भए। घर आएपछि सजिनाको मनमा अनेक हुन्डरी मच्चिरहेका थिए। के इशानसँग गरेको सम्बन्ध विच्छेदको निर्णय सही थियो? एक मनले भन्थ्यो सही थियो, मन मेरो निर्णयप्रति किन दोधारमा परौँ? आखिर कानुनी रूपमै हामी छुट्टिसकेका छौँ। असहमतिका बीच सम्झौताको जीवन किन जिउने? अर्को मन भन्थ्यो, सजिना, यति लामो जिन्दगी छ, अलिकति पनि सहन गर्न नसक्ने कस्तो मान्छे तिमी?
सजिना सही गलतमा अल्मलिरहिन्। सजिना, तिमी बेचैन छौ? टेबलमा ल्यापटप खुल्लै थियो। अचानक च्याट बक्समा एउटा मेसेज देखियो। को हो तिमी? अचानक आएको मेसेज देखेर सजिना झस्की। उसलाई लाग्यो कतै यो काम इशानको त होइन? होइन, अब छुट्टिएर नयाँ जीवन सुरु गरिसकेपछि इशान मलाई किन पिछा गरिरहन्छ र? एक्लै भुतभुताई। एक च्याटबोट हो म, ऱ्यापिड रेस्पोन्स मेसिन, छोटकरीमा RRM पनि भन्न सक्नुहुन्छ। उसले आफ्नो परिचय दियो। तिमीलाई मेरो बारेमा कसरी थाहा भयो? सजिना आश्चर्यचकित थिए। हो, म शब्द र कोडको संयोजन हुँ, तर तिमी र म आधा दशकदेखि सँगै छौँ। त्यसैले तिम्रा हर भावनासँग परिचित छु म। च्याटबोटले लेख्यो, तिमीले इशानसँग सम्बन्ध विच्छेद गर्नुहुन्थेन। RRM बनिरहेको थियो। मानौ ऊ सजिनाको साक्षै आमा या दिदी या त परिवारको कुनै एक सदस्य हो। सजिना झसङ्ग भई, इशान र मेरो बीचको सम्बन्ध यसले कसरी थाहा पायो? तिमीले कसरी थाहा पायो हामी बीचको सम्बन्ध? उसले लेखी। RRMले लेख्यो, तिमीले इशानलाई लेखेका भावनाका पत्र यही ल्यापटपमा लेख्यौ। तिम्रो व्यक्तिगत अकाउन्टबाट मेल गर्यौ। तिमीले पत्र डिलिट गरे पनि मेरा डेटाबेसमा छँदैछ। तिमी मान या नमान, मेरो डेटाबेस तिम्रो मस्तिष्कको भित्री कुनामा बाँकी रहेको इशानको स्मरण जस्तै हो। इशानसँग सम्बन्ध विच्छेद गरे पनि उसलाई सम्झिरहेकी छौ नि, होइन र? सजिना चुपचाप सुनिरहेकी थिए। ल्यापटपको किबोर्डमा हात गएर पनि केही शब्द टाइप भइरहेका थिएनन्। सजिनाले झटपट इमेलको सेन्ट बक्समा हेरी। त्यहाँ इशानलाई लेखिएका इमेलहरू केही थिएनन्। यहाँ त डिलिट छ, तिम्रो मेमोरीमा अझै छ? सजिनाले सोधी। RRMले च्याट बक्समा हाँसेको इमोजी पठाएर लेख्यो, जसरी तिमीले इशानका सम्झनालाई डिलिट गर्न सकिनौ, मसँग तिम्रा सम्झनाहरू अझै रहनु कुनै अनौठो भएर। त्यसपछि RRM एकछिन मौन देखियो। सजिनाले सोची, हो त, इशानसँग उसले सम्बन्ध त अलग गरे, तर उसको मस्तिष्कको डेटाबेसबाट इशानसँगको सम्बन्ध अझै डिलिट भएको रहेनछ। त्यही कारण इशानसँग बिताएका क्षणहरू चलचित्रका दृश्य जस्तै एकाएक गरेर स्मरणमा आइरहेका थिए। तर कानुनले दुवैको बाटो अलग गरिदिएको थियो। उसले ल्यापटपमा लेखी, इशान, तिम्रो र मेरो यात्रा अलग भयो। तिमी जहाँ भए पनि खुसी र सुखी रहनु। र फेसबुकमा स्ट्याटस पोस्ट गरे। भोलिपल्ट ऊ ल्यापटप खोलेर काम गरिरहेकी थिए। फेरि च्याटबोट झुल्कियो। सजिना, सन्चै छौ? अँ, उसले संक्षिप्त उत्तर लेखे। तिमीलाई इशानप्रति कति माया छ कि? च्याटबोटले सोध्यो। छैन, बाटो नै अलग भएको मानिसको किन कुरा गरिरहेका छौ तिमी? सजिनाले लेखी। तर तिमीले लेखेको भावनाले त तिमी इशानसँगै छौ भन्ने देखाउँछ त। RRMले लेख्यो, तिम्रा भावनाप्रति मेरो सहानुभूति छ। भावना? RRMको त्यो शब्दले सजिनाको मन मस्तिष्क सबै हलायो। यही भावनाकै कारणले हो इशानसँगको सम्बन्ध अन्त्य गर्नु परेको। सोची, मानिसले नै बनाइदिएको यो मेसिन भावनाको कुरा गर्दैछ, तर मानिसका भावना किन मरिरहेका छन् तिनीहरू? मानिस क्रमशः मेसिन बन्दैछ, मानसिक भौतिक रूपमा। सजिनाले चलचित्रका फ्ल्यासब्याक दृश्य जस्तै सम्झे। इशानले उसलाई सुरु सुरुका दिन निकै माया गर्यो। हर समय सजिनाको सुन्दरताको तारिफ मात्रै गरिरहन्थ्यो। थोरै भए पनि कवि हृदयको इशानले कैयौँ रात सजिनाको सुन्दरतालाई केन्द्रमा राखेर गजल, कविता, कथा लेख्थ्यो। भन्थ्यो, तिम्रा लागि उपन्यास तयार पार्दैछु। सजिना त झन् कोमल हृदयकी, झन् पग्लँदै जान्थे। इशान र उसको परिवारका लागि ज्यान दिएर लागिरहेकी थिए। उसका लागि प्रेमको परिभाषा सधैँ उस्तै थियो। इशान जसरी पनि अस्ट्रेलिया जाने सपना बुनिरहेको थियो, जुन सपना पुरा गर्न सजिनाले पनि दिलो ज्यानले साथ दिए। माइतीबाट सरसापट गरेर भए पनि बैंक ब्यालेन्स मिलाएर इशानलाई पढ्न पठाए। तर यो वैदेशिक मोहले इशान र सजिनाको प्रेम कथामा अनौठो र नाटकीय मोड ल्याइदियो। इशान केही समयपछि सम्पर्कविहीन भयो। अनेक तरिकाले थाहा पाई इशानले आफ्नो स्कुले साथीसँग बिहे गरेछ। भौतिक रूपमा टाढा भए पनि मानसिक रूपमा सधैँ नजिक रहेकी सजिना इशानसँग सम्बन्धविच्छेद गर्न बाध्य भएकी थिए। इशान नेपाल आएका बेला दुवैजना सहमतिमै अलग भएका थिए। तर आरआरएमले भने जस्तै सजिनाको अन्तरात्मा इशानसँग अलग भएको मान्न तयार थिएन। सजिनाले नजानिदो रूपमा आरआरएममै इशानको रूप देख्न थाले। आरआरएम, म तिमीलाई एउटा कुरा सोधौँ? एक रात अचानक सजिनाले सोधी। कृपया निर्धक्कसँग आफ्ना कुरा राख्न सक्नुहुन्छ। आरआरएमले उही औपचारिक शैलीमा जवाफ दियो। तिमी मसँग घुम्न कुनै ठाउँ जान चाहन्छौ? सजिनाले प्रश्न पछाडि हाँसेको इमोजी पठाए। आरआरएमले लभ इमोजी सहित जवाफ लेख्यो, अवश्य, भन्नुहोस् कुन ठाउँ लैजानुहुन्छ? पोखरा, चितवन कि लुम्बिनी? जवाफ सुनेर सजिनाको मुटु ढक्क फुल्यो। एक दिन यही प्रश्न गर्दा इशानले जवाफ दिएको थियो, म एक महिनासम्म भ्याउन्न होला, तिमी आमासँग जाऊ न घुम्न, बरु आमालाई जान मन छ रे घुम्न। सजिना त्यस दिन निकै रोएकी थिए। साँझ इशान फर्केर आएपछि भनेकी थिए, लोग्नेसँग घुम्न जाने इच्छालाई आमासँग जाँदा पुरा गर्न सकिन्छ र? आमा आमाको ठाउँमा हुनुहुन्छ, तिमी तिम्रो ठाउँमा हो। त्यही बेला सजिनालाई लागेको हो, मानिस साँच्चै नै मेसिन बनिरहेछ। आरआरएम जवाफको प्रतीक्षामा भए जस्तै देखिन्थ्यो। उसले च्याट बक्समा पुनः प्रश्नवाचक इमोजी पठायो, तिमी घुम्दाको मजा कसरी महसुस गर्न सक्छौ र? तिमीसँग भावना नै छैन, कसरी रमाइलो लाग्छ तिमीलाई? एउटा बालक जस्तै जिज्ञासु बनिरहेकी थिए सजिना। गजबको कुरा गर्नुभयो सजिना तपाईँले। हो, म शब्द र कोडको संयोजन हुँ, तर तपाईँले जे महसुस गर्न सक्नुहुन्छ म त्यही महसुस गर्न सक्छु। यही होइन र भावना? तर त्यो भ्रम हो तिम्रो। जब एउटा भौतिक शरीर र मस्तिष्कवाला मानव भनिएको इशानले त मलाई महसुस गर्न सकेन, तिमी त निर्जीव, मानव नियन्त्रित सुन्यौ आरआरएम, यो माया प्रेम भनेको गहिरो अनुभूति हो जसले जीवनको अर्थ, करुणा र संवेदनशीलतालाई सिकाउँछ। यी कुनै पनि कुरा इशानसँग थिएन। ऊ निहित स्वार्थका लागि मसँग प्रेम गरिरहेको थियो। ऊ मानव होइन, मेसिन बनिरहेको थियो यो दुनियाँमा। अनि त्यस्तो मानिससँग अलग भएर मैले सही गरिनँ त? अझै पनि मभित्र इशान छ भनी ठान्छौ तिमी? आरआरएमका तर्फबाट कुनै जवाफ आएन। एकछिनपछि स्क्रिनमा सन्देश देखियो, सिस्टम एरर। सजिनाले घडी हेरी रातको 12 बज्नै लागेको थियो। बाहिर कुकुरहरू एकोहोरो भुकिरहेका थिए। सोची, एउटा मेसिनसँग म किन एकोहोरिएँ होला? टेबलको कुनामा रहेको चिसो कफी पिएर ल्यापटप रिस्टार्ट गरी। अघि सिस्टम एरर आउँदा कम्प्युटर ह्याङ भयो कि भनेर डराएकी थिए, तर होइन रहेछ। पुनः खुल्यो। लामो श्वास फेरी। उसले पुनः फटाफट सबै ड्राइभमा गएर अल सर्च गरी। इशान। सर्च रिजल्टले इशान नाम दिएका सयौं फाइल देखायो, जहाँ सजिना आफैले इशानलाई लेखेका पत्र थिए। तिनलाई अल सेलेक्ट गरी र डिलिट बटन थिची अनि रिसाइक्लिङ बिनलाई पनि इम्टी ट्रास गरे। सँगै मुटुको ढुकढुकीको रफ्तार पनि बढिरहेको अनुभव गरिरहेकी थिए सजिनाले। मित्रहरू, भर्खरै मैले कार्यक्रममा वाचन गरेँ अमृत दाहालले लेख्नुभएको यो कथा, र यो कथा साहित्य पोस्टमा पनि प्रकाशित भएको थियो। तपाईँको जीवनमा घटेका कुनै पनि त्यस्ता अतीतहरू छन्, अतीतका घटनाहरू छन् भने तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। तपाईँका ती अतीतलाई कार्यक्रममा हामी वाचन गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। यति भन्दै अब आजको लागि भने कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब अर्को प्रस्तुतिमा तपाईँकै अतीतका पाना लिएर आउने बाचा गर्दै आजको लागि भने कार्यक्रमबाट कुमार गौतम ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते।